यो विशेष अपडेटमा यहाँलाई स्वागत छ। म चर्चित ढुङ्गेल। लाइभ टिभी नेटवर्क हेरिराख्नु भएको छ यति बेला र निकै लामो समयदेखि चर्चामा रहेको र विविध आन्दोलन अनि सबै नेपालीहरूमा एक किसिमको वितृष्णा पैदा गर्ने एउटा विषय जुन सीमा बचाऊ अभियानको कुरा छ। भारत सरकारले नेपालको सीमा अतिक्रमण गर्यो भन्ने कुरा छ र आज आएर एउटा नेपालको नक्सा सार्वजनिक भएको छ। यो विशेष रिपोर्ट यहाँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। सीमा बचाऊ अभियानको लिमपियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको नक्सा सार्वजनिक भएको छ यति बेला। आइतबार अर्थात् आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानको नक्सा समितिले नेपालको राजनैतिक नक्सा तयार गरी सार्वजनिक गरेको छ र अभियानले सार्वजनिक गरेको नक्सा डिजिटल एलिभेसन मोडलबाट रेखांकन गरेको बताइएको छ र नक्सामा काली नदीको मुहानबारे र लिम्पियाधुरालाई पश्चिम नेपालको सीमा मानेर तयार पारिएकाले यसलाई अन्तर्राष्ट्रियकरण गरिने बताइएको छ। र कार्यक्रममा नागरिक अगुवा तथा सीमा बचाऊ अभियानका संयोजक भैरव रिसालले नेपालको नक्साबारे घर घरमा चर्चा हुनुपर्ने बताएका छन्। अभियन्ता रिसालले सार्वजनिक गरेको नक्सा सुगौली सन्धि अनुसार भएको बताइएको छ। यो भिडियो पुरा हेर्नुहोला र थप जानकारी लिनुहोला।
भारतले आफ्नो कोणबाट नक्सा सार्वजनिक गर्यो, नेपालको नक्सा कस्तो हुन्छ?
हाम्रो उपस्थित सम्पूर्ण साथीहरूले ताली बजाएर स्वागत गरिदिनु हुनका निम्ति म हार्दिक र यो पछाडि
सबैलाई नमस्कार। अब यहाँ उठेर नक्सामै देख सुगौलीको सन्धिमा चाहिँ को आधारमा चाहिँ के छ भनेदेखि त्यसमा चाहिँ सुगौली सन्धि हुँदा 1816 भन्ने हाम्रो एउटा आधार चाहिँ त्यो हो। अब काली नदी राखेपछि यो अब अत्याधुनिक अहिले चाहिँ सबैले यहाँ देखाएको खोलाहरू त्यही सफ्टवेयरले तानेको हो दिनुभएको होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के देख्यौँ भनेदेखि यसबारेमा उनीहरूले चाहिँ यो लिपु पास चाहिँ हाम्रो सीमा हो भनेर।
किल्ला काँगडा पनि हालेका छैनौँ, सतलज पनि हालेका छैनौँ,
यो नक्सा अनुसार सरकारले पनि नक्सा
नक्सालाई सार्वजनिक गरिदिनु हुन म यस नक्सा समितिका
को संयोजकमा हाम्रा वरिष्ठ पत्रकार र आदरणीय तयार गरेको छ र त्यो नक्सा हामी अहिले यहाँहरूको हामी काठमाडौँ स्थित संयुक्त राष्ट्र भन्न चाहन्छु। यति भन्दै आजको यो नक्सा हामीले यहाँ तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ र तपाईहरूमा जसले गर्दा हाम्रो स्थिति के रहेछ भनेर मुलुक, किनकि अहिले मैले एक दुई तीन दिनमा केही धम्की दिएछ कि नेपालको सरकार र ओलीजीलाई भनेर धम्की दिएका थिए। साथसाथै कसैले यो क्षेत्र रणनीति आफ्नो काम गर्दै रहला, तर नागरिकको दायित्व, नागरिक हिजो जागिरमा हुनुहुन्थ्यो, हामी सबै कुनै न कुनै रूपमा सार्वजनिक सेवामा।
उसमा छु म अहिले कल ब्याक गर्छु है, कार्यक्रममा छु म।
अब यसलाई नक्सा खोलिदिने कि पहिले?
थियो, जसलाई नेपाल सरकारले त्यसपछि बनेको कुनै पनि हामीले विभिन्न समयमा यसको खोज गऱ्यौँ। मैले त्यति बेला पनि हामीले नेपालको नक्सा चाहिँ यस्तो हुनुपर्छ भने।
टिस्टा पनि हालेका छैनौँ, किल्ला काँगडा पनि हालेका छैनौँ, सतलज पनि हालेका छैनौँ। त्यसले गर्दा यो हाम्रो आधिकारिक सुगौली सन्धिले निर्धारण गरेको नीति सिद्धान्त नक्सा अनुसारको नक्सा हो। यहाँ गोलमाल पारीबाट गोलमाल गरे हुनाले हाम्रो आफ्नो भूमि देखाएको हो। यसमा हामीले कति पनि मुनाचुनी गरेका छैनौँ, बढी पनि गरेका छैन, छोड्ने पनि छोडेका छैन। त्यसले गर्दा यो सबै मित्रहरूले यसलाई आधिकारिक रूपमा लिएर यसलाई अहिले विस्तृत गरिदिने, घर घरमा अघि पनि कुरा भइसक्यो, घर घरमा पुगोस् भन्ने हाम्रो चाहना हो। र यो विज्ञहरू यो बारेकै पण्डितहरूले धेरै मेहनत गरेर तयार गर्नुभएको छ। त्यसले गर्दा म उहाँहरू सबैलाई यसको लागि कृतज्ञता ज्ञापन गर्छु समितिको तर्फबाट। र हामीले हाम्रो भूमि एक इन्च पनि छोड्दैनौँ, अर्काको पनि खोज्दैनौँ भन्ने मूल सूत्र यही हो। मेरो भन्नु यति नै हो।
रिपोर्टर्स क्लब यो नक्सा अनुसार सरकारले पनि नक्सा निकालोस्, नक्सा अतिक्रमणको विरुद्ध आफ्नो नक्सा प्रस्तुत गर्नुपर्छ।
धन्यवाद है।
त्यो सन्दर्भमा यो राम्रो छ। म धेरै अहिले नभनिकन के भन्न चाहन्छु भन्दाखेरि एक ढिका भएर अगाडि बढौँ। म शेरबहादुरजीले हिजो म पनि पोखरा थिएँ, त्यहाँ कार्यक्रम भएको थियो यो कालापानी लिम्पियाधुराबारे। उहाँले ओलीले भनेर निकालेको भन्नुभयो, त्यो गैर जिम्मेवार कुरा हो। चुनावको भाषण गर्नुभएको रहेछ। अब त्यस्तो कुरा नबोलिकन के सत्ता पक्ष के प्रतिपक्ष एक ढिक्का भएर आफ्नो भूमि फर्काउनको लागि अतिक्रमणलाई प्रतिरोध गर्नको लागि लाग्न सकौँ, यो सुबुद्धि आओस् भन्ने मेरो अपिल छ। धन्यवाद।